कर्णाली प्रदेशको हुनुहुन्छ सामाजिक विकास मन्त्री माननीय हुनुहुन्छ घनश्याम भण्डारीज्यू, उहाँलाई पनि हामी सल्युट गर्न चाहन्छु, किनकि उहाँले पनि धेरै हामीलाई चाहिँ राजकुमारको चाहिँ डकुमेन्ट्सको लागि है, उहाँको नागरिकताको लागि चाहिँ पहल गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेशको सामाजिक तथा विकास मन्त्री माननीय घनश्याम भण्डारीज्यूलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो राजकुमार दाईको यत्तिको प्रोसेस गर्दाखेरि हामीलाई केही सहयोग पनि गर्नुभएको थियो ज्ञानी बाबु महर्जन, स्वादिष्ट मोमो होइन, उहाँले 10,000 रुपियाँ पठाउनु भएको थियो भने हाम्रो एकजना दिदी पनि हुनुहुन्थ्यो नि, के नाम पो,
लिम्बू,
ललिता लिम्बू जबेगु निङ्लेखु,
ललिता
ललिता लिम्बू दबे,
ओके,
ललिता जबेगु निङ्लेखु लिम्बू,
ललिता जबेकु निङ्लेखु लिम्बू
निङ्लेखु लिम्बू युकेको रिडिङबाट राजकुमारलाई 20,000, अनि त्यो जलेको नानी जो 16 महिनाको नानी छ उहाँलाई 10,000, अनि हामी मिडियालाई 10,000 गरेर जम्मा 40,000 खर्च
पठाउनु भएको थियो होइन।
म अलिकति बोल्न चाहेँ,
पठाउनु भएको छ।
अनि एकछिन एकछिन हाम्रो
धन्यवाद छ है हाम्रो दिदीलाई युकेबाट पठाउनु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद हाम्रो टिमको तर्फबाट र हाम्रो टिमलाई चिन्नुहुने सम्पूर्ण दर्शकलाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके हजुर के भन्दै हुनुहुन्थ्यो?
म अलिकति आउनुहोस् तपाईँ। जति पनि हाम्रो सानैमा 5 वर्षको बालकमा हराएको राजकुमार राई, नाम परिवर्तन ओम मगर,
तर खास नाम चाहिँ अन्तिममा राजकुमार मगरै भयो।
राजकुमार मगरै भयो, उहाँलाई चाहिँ उहाँको भिडियो सेयर गर्नुहुने, लाइक कमेन्ट गर्नुहुने र अहिले 35 वर्षको अन्तरालपछि आफ्नो आफन्तलाई भेट्नसम्म पुर्याउनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूले केही सहयोग रकम पनि गर्नुभएको थियो उहाँको लागि है, बाटो खर्च, उहाँलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र राजकुमार मगरको गाउँ त्यहाँका खाल्टाकुरा होइन, खाल्टाकुराका स्थानीय सरकारलाई पनि सल्युट गर्न चाहन्छु, किनकि तपाईँहरूले गर्दाखेरि आज चाँडै उहाँको जन्मदर्तादेखि लिएर सम्पूर्ण कागजातहरू मिलाइदिनु भएको छ, बनाइदिनुमा धेरै पहलहरू गर्नुभएको छ।
आल्टा,
तपाईँहरूलाई पनि त्यहाँका स्थानीय सरकारलाई पनि म सहयोग धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षको नाम के भन्नुभयो?
के साई पो हुनुहुन्थ्यो?
चक्रबहादुर साई,
चक्रबहादुर साई।
चक्रबहादुर साई वडा अध्यक्ष हुनुहुन्छ,
अनि वडा सदस्य पनि हुनुहुन्थ्यो
वडा सदस्य हुनुहुन्छ
अमर राणा
अमर राणा,
अम्बर राणा सरलाई पनि म सल्युट गर्न चाहन्छु।
अनि
नारायण
नारायण सचिवज्यू, नारायण दाहाल,
नारायण दाहाल
नारायण दाहाल
उहाँ चाहिँ 10 बजेसम्म बसेर हाम्रो सबै काम गरिदिनु भएको थियो राति।
बाबा, ल हजुरलाई सल्युट गर्न चाहन्छु नारायण दाहाल सरलाई पनि।
अनि हाम्रो प्रशासनमा हामीसँग सहयोग गर्न आउनुभएको थियो जुन एउटा किरण ओली दाई हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँ चाहिँ उहाँबाट उहाँ इन्डिभिजुअल्ली हामीलाई धेरै सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र बखत साई अनि सञ्जयजी सर, उहाँहरू तिनजनाले पनि हामीलाई जुन यो प्रशासनमा अनि जिल्ला प्रहरीमा उहाँले एकदमै धेरै सहयोग गर्नुभएको थियो हाम्रो डकुमेन्टेसनमा। उहाँहरू आएर दिनैभरि हामीसँग बस्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र यहाँ सुर्खेत जिल्लाका सुर्खेत प्रशासन कार्यालयका कर्मचारी लगायत यहाँका अधिकृत के नाम पो हुनुहुन्थ्यो एकजना, के मगर हुनुहुन्थ्यो?
अधिकृत
गीता बराई मगर,
गीता बराई,
गीता बराई मगर उहाँ अधिकृत हुनुहुन्छ, उहाँलाई पनि सलाम गर्न चाहन्छु।
हित कुमार पौडेल, हित कुमार पौडेल
के पौडेल पो, हित कुमार।
हित कुमार पौडेल सरलाई पनि सलाम गर्न चाहन्छु, किनकि उहाँहरूले चाहिँ अब जसरी पनि हुन्छ बनाइदिने नै भनेर चाहिँ घोषणा गरिसक्नु भएको छ र पक्कै पनि हाम्रो राजकुमार मगर सरको नागरिकता बन्दैछ। धैर्य गर्नुपर्छ, धैर्य गरेको फल अति नै मिठो हुन्छ है भन्नु पनि चाहन्छु।
ओके, सम्पूर्णमा मेरो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद। र हामी तिनजुरे टिम पूर्वदेखि पश्चिमसम्म छौँ है भनेर पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। हाम्रो पश्चिमको मित्र सन्तोष तामाङ, अब फेरि पनि हामी यहाँदेखि दैलेख, दैलेख हुँदै माथि के अरे मुगुसम्म पनि, जुम्लातिर पनि हामी चाहिँ टिम मेम्बरहरू बनाउँदै बनाउँदै त्यहाँको पनि दुःख पीडाहरूलाई चाहिँ समेट्ने हाम्रो एउटा ठुलो अभियान हामीले चालेका छौँ।
मुगु जुम्ला पुग्नेछौँ।
सम्पूर्ण दर्शकमा नमस्कार। अहिले अलिकति खुसीको खबर तपाईँहरूमा ल्याएका छौँ, जहाँ चाहिँ राजकुमार मगर उहाँको जन्मदर्ता नागरिकता बनाउनु, पहिलो कुरो त उहाँको आफ्नो मान्छे भेट्नु चुनौतीको विषय थियो। आफ्नो मान्छे भेटियो, अब कागजपत्र त सजिलै बन्छ होला भन्ने सोचेका थियौँ, तर निकै गाह्रो गाह्रो नै भयो। केही छैन, गाह्रो नै भए सही, तर जस आखिर बन्न त बन्ने भयो। उहाँको जन्मदर्ता त बनिसक्यो, अब नागरिकता बनाउने कुरामा चाहिँ अलिकति समय लाग्ने नै भयो। भर्खरै मात्रै प्रशासन अधिकृत होइन, के नाम थियो उहाँको नाम थाहा छ तपाईँलाई?
थाहा छैन।
त्यसो उहाँले फोन गर्नुभयो होइन, ठिक,
हितप्रसाद पौडेल होला सायद। हिजो हामीसँग बस्ने हो साँझ, हिजो साँझ हामीसँग बस्नुभएको थियो नि
हामीसँग कुरा गर्नुभएको थियो नि हिजो छलफल गर्दा,
हामीसँग कुरा गर्ने,
साँझ,
तिमीसँग गर्ने भन्दा अर्को थियो नि, अर्को एकजना
गीता बराइली मगर र
केटा मान्छे
कागजहरू यता र उता गर्ने, उसले भनेको।
पौडेल।
पौडेल, उहाँले फोन गर्नुभएको थियो होइन।
के भन्नुभयो उहाँले तपाईँलाई?
अब हामी चाहिँ जान्छु अङ्कल भनेर भनेको नि त, जाने के गर्ने यहाँ गरेर भन्दाखेरि अब जानुहोस्, उ गर्दै गर्नुहोस्, पछि बिस्तारै हुन्छ, हामी खबर गर्छु भनेर भने।
ए हुनु चाहिँ हुन्छ नै भनेको छ है।
त्यसै भनेको।
अनि तपाईँको दाईसँग पनि कुरा भयो होला होइन? दाईले के भन्नुभयो?
दाइले चाहिँ कस्तो भने अब म पनि यता उ हुन्छु अहिले, जस्तो त्यहाँ भनेको छ नि, अब हतपत अहिले हुँदैन, त्यहाँ उताको कुराहरू उ गरेपछि अनि हुन्छ भनेर भनेको छ। अनि तपाईँ आउनु होला भनेर उसलाई पनि उता जानै पर्ने रहेछ नि त लास्टमा, एकचोटि जानुपर्छ
जानै पर्ने रहेछ होइन? र जस उहाँको अलिकति टाइम चाहिँ लाग्ने नै भयो, तर नागरिकता चाहिँ बन्नु चाहिँ बन्ने नै रहेछ भन्ने चाहिँ हामी बुझ्छौँ। तर अब बन्नु त बन्ने नै हो, तर अलिकति केही प्रक्रियाहरू चाहिँ अझै पुर्याउन बाँकी नै छ होइन? अब के के प्रक्रिया पुर्याउन बाँकी छ त, त्यो पनि अब प्रशासनले अझै पनि वडामा भेरिफाई गर्नुपर्छ, केही डकुमेन्टहरू पठाउनुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो हिजो पनि होइन? त्यो पनि गर्नु बाँकी छ भने अब अझै तपाईँ दुईचोटि अथवा तिनचोटि चाहिँ फेरि पनि धाउनु पर्ने देखियो सुर्खेत
होला, धाउनु पऱ्यो होला नि,
होला। धाउने कि नधाउने हो?
धाउनै पऱ्यो नि बोलाएपछि।
अब सन्तोष सर, अब के गरौँ त? अब हामी चाहिँ राजकुमार सरसँगै धाइराख्नु, हामी
अब हामी अहिलेसम्म त धाइरहेका छौँ नि त, के गर्ने दाइ?
सोध्नु त उहाँलाई
अब हामी पनि के हामी पनि
एक्लै आउन सक्नुहुन्छ?
पछि आउनु परिहाल्यो नि,
आउनुपर्ने हो।
पछि पछि
आउनुपर्छ, भेट दिने बेलामा त झन् आउनै पऱ्यो।
आउनै पर्छ,
ए
बनाइसकेपछि आउँला नि बरु।
अब
के गर्ने,
होइन आउनुपर्छ, आउनुपर्छ,
आउनुपर्छ होइन? के छैन, तपाईँ एक्लै आउँदा पनि हुन्छ भन्नुभएको छैन त उहाँहरूले?
दाजुभाइ आउँदा हुन्छ भनेको छ,
दाजुभाइ आउँदा हुन्छ भने अरू कोही चाहिँदैन होइन त?
त्यसो भनेको भन्नु नि के गर्नु।
अनि त्यति भएपछि त सकिगयो त, दाईसँग कुरा गर्नु आउनु होइन, जस उहाँहरूले बोलाउनुहुन्छ। र जिल्ला प्रशासन कार्यालय सुर्खेतलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको दाई के नाम पो
हजुर
उता के अरे
एम बहादुर रजाली।
एम बहादुर हो, एम बहादुर रजाली दाईलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हेमबहादुर।
उहाँहरूको चाहिँ अब बाजेहरू चाहिँ एउटै हुनुहुँदो रहेछ है। र उहाँले पनि अब कसरी हुन्छ भाइको लागि नागरिकता बनाउने प्रक्रियामा चाहिँ उहाँ पनि लागि पर्नुभएको थियो भने हाम्रो सन्तोष सर, हामी सबैजना लागि परिरहेका थियौँ। र अब के भइदिएको छ भने अप्ठ्यारो कुरा उहाँको बुवाको, पहिलो कुरा त उहाँको बुवाको नै नागरिकता चाहिँ जुन बेला आमाले नै लिएर गएको कारणले गर्दाखेरि त्यो नागरिकता नै नभएपछि दिदीको चाहिँ थियो, अनि अरू बाजेको नातागोता बाजेको हाँगा बिगाहरू पनि त छरिएको होलान् भनेर प्रशासनले खोजी गर्यो र खोजी गर्दाखेरि तपाईँको दाइ भेटियो होइन त?
हजुर
हो, त्यसरी चाहिँ हुँदै हुँदै गएपछि अलिकति प्रक्रिया लामो भएको मात्रै हो होइन, बन्दै नबन्ने भन्नु भएको छैन उहाँहरूले, बन्छ, तर तपाईँहरू केही समय पर्खिनुहोस्, केही प्रक्रियाहरू पुरा गर्नुपर्छ, एक दुईचोटि फलोअपमा चाहिँ आउनुहोला भनेर उहाँलाई सल्लाह दिनुभयो नि त तपाईँलाई है।
हजुर
अब राजकुमार दाई अब फर्किँदै हुनुहुन्छ होइन, पहिला त अब कोही तपाईँको आफ्नो मान्छेहरू कोही थिएनन् होइन, यहाँ आउँदा त तपाईँको आफ्नो मान्छे त साकस डाँडा काँडा ढाकेका रहेछन् है।
हो नि।
कस्तो के फरक पाउनुभयो अब अहिले चाहिँ आएर, पहिला र अहिलेमा?
अहिले आएर खुसी लाग्यो। अब त्यतिखेर थाहा थिएन, अहिले त अनि सबै अहिले त सबै हुनुहुँदो रहेछ नि त।
म को हुँ के हो भन्ने कुरा, आफ्नो जन्मेको ठाउँ कस्तो होला भन्ने भएको थियो होइन?
त्यो भयो। अनि फेरि हाम्रो खलकमा त जम्मा दुईवटा घर मात्रै रहेछ नि त। साइला बाको छोरो अस्ति त्यहाँ गर्दाखेरि त्यो रजाली हुनु पनि अर्को भएको त्यो भयो, हामी मात्रै रहेछ कि दिदीहरू मात्रै, अरू चाहिँ उहिले उहिले उता गइसकेको रहेछ तिन भाइ चाहिँ।
ए ए ए दिदीहरू मात्रै,
त्यो तिन भाइमा हाम्रो बाउभन्दा माथि चाहिँको उसको छोरा त रहेछ नि, उहाँ चाहिँ काइला, उहाँ कान्छा,
ए ए ए ए ए ए काइला, हजुर, यमबहादुर रजाली चाहिँ जुन हिजो आउनुभएको थियो।
साइलाको चाहिँ यहीँ रहेछ।
ए हजुर, यस खलकहरू थुप्रै रहेछन्।
जेठो र माइला चाहिँ हुनुहुन्न रहेछ, उतै कहिले कहिले अब कता हो कता।
ए उतै हुनुहुँदो रहेछ है। र आज हामी काठमाडौँ जाँदैछौँ त है।
हजुर
ओके, अब काठमाडौँ गइसकेपछि त्यहाँ तपाईँलाई एकजना दिदीले आउनु बस्नु पनि भन्नुभएको छ होइन।
हजुर
वास्तवमा भन्नुपर्दा उहाँ जिन्दगीभरि पीडित हुनुभयो। अब पैसा उहाँले कमाउन सक्नु भएन, साँचो कुरा। अब उहाँ ज्याला मजदुरी गरेर खाने मान्छेलाई पैसा कहाँबाट होस् है। अब त्यो भएको कारणले गर्दा उहाँ एकदम पीडित पीडित पीडितमाथि झन् पीडित पीडित भयो। अब उहाँको प्रक्रियाहरू सबैले कोसिस गर्दा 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 पनि है केही प्रक्रिया अलिकति लामो बन्यो। सबैजना निराश चाहिँ नभइदिनु होला भन्न चाहन्छु। र राजकुमार दाई तपाईँ पनि निराश चाहिँ नहुनु, यति त भइसक्यो होइन, अब त केही होला नि त होइन। अब जस्तो 100मा लगभग 80% काम त भयो नि त। अन्त सन्तोष सर,
हजुर हजुर, 80% भयो।
जस अब अरूको नागरिकता बनाउँदाखेरि अरू बाउ आमाको नागरिकताहरू चाहिन्थ्यो भने तपाईँको त अब मुचुल्कै मुचुल्का मुचुल्कै मुचुल्का होइन, थोरै बन्यो त। आम्मामामा, हिजो फाइल हेरेको त एउटा बुक बनेछ हो। आम्मा, म त छकै परेँ। तपाईँलाई त्यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि जानुभयो होइन सुर्खेत, त्यहाँ सोध्यो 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 होला नि तपाईँलाई प्रहरीले?
हजुर गयो। हजुर उता सुर्खेत उसमा त उहाँ र म त गएको, त्यहाँ त खासै सोधेन नि,
प्रहरीले सोध्यो, नम्बर चाहिँ माग्यो कसले भेट्यो भनेर होइन? उता
म त्यसरी चाहिँ सोध्नु भएको थियो।
पूर्व के अरे मङ्गलबारेको के अरे मोहन, तपाईँको दाइ मोहन विश्वकर्मा, उहाँको नम्बर माग्नुभयो होला होइन, भेटेको हो कि होइन भनेर भेरिफाई त गर्नु पऱ्यो है।
मोहन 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 दाईको नम्बरहरू त्यति।
र अब दाइ तपाईँको नागरिकता जुन दिन बन्छ त्यो दिन हामी त्यो अपडेट पनि राख्नेछौँ होइन। र युनिसेफ अफिसको कुरा पनि आएको थियो, युनिसेफ अफिस कहाँ छ भन्ने कुरा पनि हामीलाई फोन आइसक्यो, बिहानै हाम्रो बिग सरलाई फोन आएको थियो होइन। र युनिसेफ अफिसको गल्ती चाहिँ होइन, खास भन्नुपर्दा गल्ती उहाँलाई लाने मान्छे के अरे सुदीप भट्टराईको चाहिँ गल्ती हो।
सुदीप भट्टराई
किन सुदीप भट्टराई
होइन बा, होइन गल्ती होइन कि बा, उहाँले दिनै चाहेको छ कि उहाँको
बा यस्तो पनि हुनसक्छ, गल्ती पनि नभनौँ, बा दिनै चाहेको हो, बा उहाँको केही
उहाँ बुवा नभएको भएर नदिनु भयो,
भेटे पछाडि कुरा हुन्छ, उहाँको ठाउँमा गएर।
हो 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 हो
खर्च सर्च सिध्याउँछ भनेरै नदिनु भयो हो,
खर्च सर्च सिध्याउँछ भनेर अब उसको कोही छैन, आमा बुवा डकुमेन्ट केही छैन भनेर दिन नमिलेको हो कि होइन, त्यो पनि हुनसक्छ।
त्यही भएर
त्यो सम्भावना चाहिँ के हुन्छ भने नि, जस्तो मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ अब लानु त लग्यो, उहाँको भविष्यको लागि लग्यो होला सायद, उहाँलाई चाइल्ड केयर गरेर चाइल्ड हुन्छ क्या युनिसेफमा पनि चाइल्ड केयर
त्यो ट्राभल डकुमेन्ट बनाउँदो रहेछन् क्या।
त्यसरी बनाउँदो रहेछ। त्यो भएर उहाँलाई अब उसले पनि दुई चार पैसा कमाओस् नि त भन्ने उहाँहरूको उयो थियो कि उद्देश्य थियो कि हामी त्यही सोचेर अगाडि बढौँ। किनभने अहिले अनेक थरी नसोचौँ, डाक्टर सुदीप भट्टराईलाई पनि आरोप प्रत्यारोप नगरौँ, किनभने उहाँले खाएको हो भन्नु पनि मिल्दैन अहिले तत्काल। जब हामी त्यो घरमा पुग्छौँ, त्यहाँ पुग्छौँ, त्यहाँको नालीबेली बुझ्छौँ, त्यस पछाडि उहाँलाई बाल शोषण गरेको हो कि होइन त, उहाँको बाल पारिश्रमिक दिन्छ कि दिँदैन त, दियो भने ठिकै छ, दिएन भने त त्यस पछाडि हामी के के गर्नुपर्ने कानुनी प्रक्रियाहरूतिर जोडौँला होइन।
जस्तो अब दाइ जस्तो सुदीप भट्टराई, डाक्टर सुदीप भट्टराई हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ एउटा बच्चाको चाहिँ ट्राभल डकुमेन्ट बनाएर लिएर गएछन् भन्ने कुरा त हिजो पनि खुल्यो, आज पनि खुल्यो होइन। र यो कुरा चाहिँ प्रशासनले पनि एकदम गम्भीर रूपले नै हेरेको छ। यही कारणले गर्दाखेरि केही प्रक्रियाहरू अलिकति लम्बिएको हुनसक्छ होइन, हिजो यो त प्रष्टै भनेको छ। तर यो त हामीलाई सरासर थाहा छ नि कि त्यहाँ हाम्रो सुदीप चाहिँ डाक्टर सुदीप भट्टराईले चाहिँ तपाईँलाई एउटा श्रेष्ठ बनाएर के अरे के बनाएर लगे, तपाईँलाई अन्तिममा डकुमेन्ट पनि दिएनन् होइन। यो मान्छे होइन नै भन्ने उनीहरूलाई कन्फर्म थाहा छ होइन। त्यो भएर पनि त्यो तपाईँ त्यति चिन्ताको विषय चाहिँ नगर्नुहोस्, प्रशासनले हामी छौँ केही गर्छौँ भन्नुभएको छ नि त होइन।
हजुर।
अघि जुन हाम्रो के अरे अधिकृत हुनुहुन्थ्यो होइन, के नाम पो तपाईँलाई थाहा छ, के पौडेल,
हितबहादुर पौडेल,
हितबहादुर पौडेलले बिहान फोन गर्दा चाहिँ तपाईँले के भन्नुभयो?
हितबहादुर हितकुमार हो कि हितबहादुर ए समथिङ।
हित कुमार
नम्बर ती छ नि त, नम्बर यहीँ छ, हामी तपाईँलाई पछि फोन गरौँला भनेर भनेर
तपाईँलाई कल गरेको उहाँले के भन्नुभयो, के भन्नुभयो उहाँले?
हजुर उहाँले राजकुमार होइन भनेर सोध्नु भयो। अनि मैले ठ्याक्कै त्यहाँ स्वर चिनेँ कि, अनि सिटी कार्यालय हो अङ्कल भनेर भनेको हो भने। अनि हामी अब बच्चाको स्कुल ऊ भइसक्यो, हिजोबाट चालु भइसक्यो, के गर्ने हामी यतिकै बस्ने कि के गर्ने कि, अब यहाँ बस्नलाई पनि गाह्रो छ, माथि गाउँमा जाँदाखेरि अब दिदीहरू पनि पठाइदिनु पऱ्यो भने तपाईँहरू जानु सक्नुहुन्छ, पछि हामी कन्ट्याक्ट गर्छु, तपाईँको दाइलाई पनि
ए उहाँहरूले आफै कन्ट्याक्ट गर्ने अरे?
दाइजनलाई पनि भनिदिन्छु भनेको छ अरे कि।
कन्ट्याक्ट गर्ने अरे, प्रशासनले चाहिँ
ए त्यो भन्दा ठिक छ।
त्योभन्दा अगाडि दाइले फोन गर्छ अरे मलाई, अनि दाइहरू हामी आउँ भन्छ अरे कि पछि।
कन्ट्याक्ट गर्ने अरे।
अब एक
ए कति?
तपाईँले फोन नगरिकन प्रशासनबाट फोन आयो हो?
महिना पछि पनि हुनसक्छ भनेको छ कि।
ए एक महिनापछि पनि हुनसक्छ भन्नुभएको छ।
दाइले पनि त्यसै भनेको अहिले भर्खर
ए तपाईँको दाइले चाहिँ उहाँहरूलाई कल गर्ने, त्यस पछाडि चाहिँ आउने भनेर तपाईँलाई भने।
दाइले उहाँलाई बोलाउनु
दाइले बटुले ल्याउँछ कि मलाई, त्यही भयो।
ए यहाँ हुन त ठिकै छ, अब हामी नकारात्मक नसोचौँ, हुन त धेरैलाई नै त्यो आँ गर्दा अलङ्कारै बुझिन्छ होइन, तर पनि नसोचौँ त्यसरी। जे होस् उहाँको दाइले उहाँलाई नागरिकता बनाइदिनुहुन्छ, हामी ढुक्क बनाउँ न त होइन।
हामी यति कुरा राखौँ र यो कुराले हामी खुसी पनि छौँ।
होइन, हामी जिल्ला प्रशासन कार्यालय जानै लाग्दाखेरि उहाँलाई फोन आयो। फोन आइसकेपछि अब तपाईँ आफ्नो बालबच्चा पढ्दैछ, उहाँलाई पठाउनुहोस्, जानुहोस्, अब हामी केही समयपछि केही दिनपछि चाहिँ तपाईँलाई फोन गर्छौँ, आउनु भनिसकेपछि त केही न केही त बुझ्नु पर्यो होइन त?
हो।
नत्र त्यतिकै त बोलाउँदैनन् होला, ए तपाईँको हुँदैन जानुहोस् त भनेको छैनन् नि त, होइन त सर?
यस्तो हाम्रो पुरानो वडा अध्यक्षले भन्नुभएको थियो कि हाम्रो पुरानो भन्दा पनि हाम्रो चक्रबहादुर साई वडा नम्बर 5 को हुनुहुन्छ नि, उहाँ एकदमै सकारात्मक हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँलाई के अरे जन्मदाता नागरिकता दिनमा उहाँले एउटा कुरा भन्नुभएको थियो, त्यो कुराको याद आयो क्या, यो न्याय ढिला दिनु र नदिनुमा केही पनि फरक छैन भनेर भन्नुभएको थियो क्या।
हजुर।
त्यो घिटी घिटी गरेर दिनु र दिँदै नदिनुमा एउटा एउटै हो भन्नुभएको थियो। त त्यो कुराले चाहिँ मलाई अहिले आएर चाहिँ छोयो। सर तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले त्यो कुरा सम्झाइदिनु भयो। अब उहाँले खास गरिकन नपाउनु पर्ने त्यस्तो केही बाधा अडचन केही पनि थिएन। यदि सरकारले चाहेको भए, यदि प्रशासनले चाहेको भए होइन, त्यो युनिसेफको डकुमेन्ट प्रशासनले आजै पनि खोज्न सक्दैन, आजै पनि लिएर आएर दिन सक्दैन त, राजकुमारलाई दिन सक्दैन। एउटा नागरिकता दिन सक्छ कि सक्दैन सर भन्नु त? राज्यले नै लाइक यहाँको प्रशासनले नै युनिसेफको अफिसलाई फोन गरेर तपाईँले यति वर्ष अगाडि यो नामको बालक भनेर सुदीप भट्टराई भन्ने मान्छेले उहाँले जुन नाम भन्नुभएको छ उहाँलाई ल्याउन सक्दैन त? सक्छ कि सक्दैन सर भन्नु न? यो एउटा प्रश्न हो नि त। यो त यत्रो धेरै 3 करोड नेपाली जनता भन्दा पनि 3 नेपाली भाषा बुझ्ने कति धेरै जनता हुनु, कति धेरै जनसङ्ख्या छ।
होइन, अब यति यसो पनि नभनिहालौँ, किनभने अब जिल्ला प्रशासन कार्यालय होइन ले उहाँको केसलाई एकदम गम्भीर रूपमै हेर्नु भएको छ होइन। अघि स्वयं अधिकृतले नै फोन गरिसकेपछि हामी बुझौँ होइन, र हामी अब पर्ख्यौँ न त, हामीले जति प्रक्रिया गर्नु थियो गरिसक्यौँ त होइन त, हो किन सन्तोष सर भन्नु त?
प्रक्रिया त हामीले गर्न त सबै गरिसक्यौँ, तर अब उहाँको नाता प्रमाणीकरण भन्ने एउटा जुन दिदीको र भाइको अनि दुईवटा दिदीको र उहाँ जुन उसको नाता प्रमाणीकरण भन्ने ल्याउनु पर्ला, नभए लगभग लगभग डकुमेन्टहरू सबै भइसकेको छ होइन। हामीले सबै डकुमेन्ट त गराइसकेका छौँ, तपाईँको हाम्रो सबै नागरिकताको फोटोकपी पनि त दिएको छौँ त, हामीले यसरी भेटाएर लिएर आएको यसो यसो भनेर उहाँको दिदी भान्जीदेखि लिएर उहाँको 5 भाइका जुन छोराछोरी हुनुहुन्छ उहाँहरूले पनि त दिइसक्नु भयो त। अब समस्या केमा रह्यो भन्दाखेरिमा उहाँले हिजो जुन पासपोर्ट जुन म विदेश गएको कुरा भन्नुभयो त्यो भएपछि ट्राभल डकुमेन्टको कुरा
ट्राभल डकुमेन्टको कुरा सायद त्यो कुरालाई उहाँहरूले भेरिफाई गर्नुहुन्छ होला।
त्यो कुरालाई चाहिँ छिटो गरिदिएर उहाँको नागरिकता त अहिले सबैको चासोको विषय छ नि त होइन त।
हजुर
यो त एउटा कर्णाली प्रदेशको गौरवको विषय पनि थियो क्या। कर्णाली उहाँ पूर्व कति नम्बर 1 नम्बर प्रदेशबाट हामीले 6 नम्बर प्रदेश राजकुमार दाईलाई लिएर आउँदै गर्दा त्यो कुरामा हामीलाई जिल्ला प्रशासन कार्यालयले सायद हाम्रो नागरिक ल्याइदिनु भयो भनेर हामीलाई धन्यवाद पनि भन्नु पर्थ्यो होला सायद, किनभने हामीले त ल्याएर हामीले जुन प्रशासनमा बुझाइदिएका छौँ के, जुन कानुनी उसमा बुझाइदिएका छौँ नि त, अब यस्तो है प्रक्रिया हामीले लिएर आउने ल्याइसक्यौँ, अब यो प्रक्रिया यो है भनेर हामीले उहाँहरूलाई त जिम्मा लगाइदिइसक्यौँ नि। अब काम चाहिँ उहाँहरूको, अब हामी जति बोलेर जति चिच्याएर हामीले जतिलाई गाली गर भने पनि हामीले जति जे भने तापनि राम्रो स्वरले बोले तापनि अब जिम्मा त लगाइसक्यौँ नि। अब हुने प्रक्रिया त त्यहीँ हो सबै कुरा।
ओके, हामीले नि यही बुझेका छौँ होइन दाइ, तपाईँको सायद अब जिल्ला प्रशासन कार्यालयले पनि त उनीहरूलाई शङ्काको विषय रहन्छ, युनिसेफमा तपाईँको भेरिफाई गर्छन् होइन, बा फेक हो बा साँचो हो होइन, बा कसो हो के हो होइन, सबै कुरा पोजिटिभ सँगसँगै नेगेटिभ पनि त आउँछ नि त होइन। त्यो विषयले लिएर उहाँहरूले केही समय चाहिँ भेरिफाईको लागि टाइम लिएको हुनसक्छ। केही छैन, चिन्ता नगर्नु दाइ।
अब के भने यहाँबाट हामी गएर उहाँ हामीले नै खुद भेटाएर ऊ भेट्यौँ भने त यहाँ टेन्सनै भएन नि, उहाँहरूलाई दुःख पनि हुँदैन, उहाँले त्यसै थाहा पाइहाल्छन् सक्कली कि नक्कली भनेर त।
हो हो हो, यो पनि हो होइन, हामी गएर त्यहाँ बुझ्नु पनि पर्छ, त्यहाँ हामी गएर बुझ्नु पनि पर्छ है,
युनिसेफ अफिस पनि जानुपर्छ।
हामी यहाँ के भनेको छ दाइले भनेदेखि यहाँ उ गरेर नबस, आफ्नो उसमा जाऊ, भोलि पर्सि बोलाउँछु भनेको छ कि त्यति हो।
जानु चाहिँ पर्छ। दाइले बोलाउनु छु भन्नुभएको छ।
यहाँ गान गरेर नबस, जाऊ आफ्नो आफ्नो काममा जाऊ। दाइले पनि अघि भर्खर दाइले त यहाँ फोन गरेको त मलाई, त्यहाँबाट कहाँ छौ भने चाहिँ हामी जान्छु भनिदिएको नि,
ए दाइले फोन गर्नुभयो जस होइन, दाइ त पोजिटिभ नै हुनुहुन्छ। ल ठिक छ, सम्पूर्ण
त्यही भनेको छ। अब धेरै अब यहाँ उ गरेर बस्ने होइन, अब जाने त्यही भनेको नि।
चिन्ता नगर्नु भन्नुभएको छ, ठिक छ। सम्पूर्ण दर्शक महानुभावहरूमा यही जानकारी गराउन चाहन्छौँ, उहाँको नागरिकता जसरी पनि बन्छ, बनेरै छाड्छ, म यो तपाईँहरूमा यही भन्न चाहन्छु। तर केही समय चाहिँ धैर्य गरिदिनु होला, किनभने उहाँको स्वयं दाई बाजे हाँगा एउटै अब दाई नै उहाँको आफ्नै दाई हो, उहाँ बिना हुँदैन। र दाई अनि त्यसपछि दिदीहरू अनि प्रशासन सबैजना चाहिँ लागि पर्नु भएको छ। सायद उहाँको केही समय भेरिफाई हुन्छ अनि त्यसपछि चाहिँ उहाँको नागरिकता बन्छ भन्ने चाहिँ हामीले पूर्ण विश्वास छ र हामी सायद बन्यो भने त्यो पनि हामी अपडेट गर्नुपर्छ। ल दाइ, ओके, अब हामी लागौँ काठमाडौँ है।
हो नि।
ल।